मुकुल ढकालमाथि कारवाही हुँदा रास्वपाको केन्द्रीय सदस्य गणेश हर्षित भएको छ भने यता पार्टी सभापति रबि लामिछानेलाई दिएको छन् बधाई। अब बल्ल मुकुल ढकालले भने चाहिँ पार्टीले बाध्यताले चाहिँ सरकार छाड्नुपर्ने नियमित रूपमा परिस्थिति बनेको छ, तर उनी पार्टीबाट निकालिसकेका छन्। मुकुल ढकालको त्यो प्रतिवेदनमा जसले महामन्त्री सहित सबै पदबाट बर्खास्ती पनि गर्नु पर्यो। पार्टीमा छलफल गर्नुपर्ने विषयहरूमा मिडियामा चुहाएको र आरोपमा रबि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले महामन्त्री मुकुल ढकाललाई सबै पदबाट बर्खास्त गरेको छ। पार्टीको अनुशासन विपरीत अभद्र र अमर्यादित व्यवहार गर्दै प्रदर्शन गरेको भन्दै हटाएको जनाएको छ। सरकारमा सहभागिताप्रति असन्तुष्ट हुँदै आएका उनले प्रतिवेदनमा पार्टीको जनमत खस्किएको र अहिले नै चुनाव भए पनि मुस्किलले राष्ट्रिय दल बन्ने प्रतिवेदनमा उल्लेख गरेको छन्। पार्टीमा छलफल गर्नुपर्ने विषयमा मिडियामा पनि चुहाएको आरोप पनि लागेको ढकालले चुहाएको छन्। प्रतिवेदनसहित केही मुख्य सन्दर्भहरू पनि के थिए त भन्ने विषयमा चर्चा हुने गरिएको छ। पहिलोमा चाहिँ पार्टीले सचिवालयले निर्णय गरेर समीक्षा यात्रामा चाहिँ पठाएको थियो मुकुललाई र उनी गएपछि जिल्ला जिल्लामा जानकारी पनि लिए काठमाडौँमा आएर प्रतिवेदन बनाएका छन्। ढकालले प्रतिवेदनमा पनि सचिवालयको बैठकमा आह्वान गरेर सभापतिलाई बुझाउनु पर्ने थियो, तर उनले चाहिँ कर्तव्यको हेक्का नराखिकन पारामा चाहिँ बुझाउन अघि नै प्रतिवेदन छरपष्ट पार्दै पार्टीमा चाहिँ मृत्यु उन्मुख रहेको घोषणा पनि गरिदिएका आरोप पनि लगाएको छन्। सभापति रबि लामिछानेलाई बुझाउन अघि नै समीक्षा प्रतिवेदनको लागि अंश सार्वजनिक गरेपछि रास्वपाको अनुशासन आयोगले ढकाललाई स्पष्टीकरण सोधेको थियो। त्यो पनि उनले मिडियामा देखाएको आरोप पनि लगायो र एकसाथ निलम्बन गर्दै अहिले पनि फेरि सबै पदबाट हटाएको छ। दोस्रोमा ढकालले चाहिँ प्रतिवेदनमा पार्टीको जनमत खस्किएको र अहिले नै चुनाव भए पनि मुस्किलले राष्ट्रिय दल बन्ने प्रतिवेदनमा उल्लेख गरेको छन्। ढकालको चाहिँ त्यो निष्कर्षमा आंशिक सत्य रहेको र कतिपय बताउँछन् र त्यो चुनावको लागि समेत खाइसकेको उनले बताएको छन्। उसले आम निर्वाचनपछि आफ्नै मतदाताको लागि चित्त बुझाउन गरी काम गर्नका लागि ननिस्केको नसकेको गुनासो पनि भोगिरहेको छन्। पार्टीको संरचना वा नेता चलायमान र नहुँदा सङ्गठन विस्तार रोकिएको छ। रास्वपाले सुरु गरिएको वडा अधिवेशनलाई समेत निरन्तरता दिन सकिएको थिएन। सरकारमा सहभागितापछि त मुस्किलले पनि एक कादा वा अधिवेशनमा भएको होलान्। रास्वपाको नेता कार्यकर्ता सिंहदरबारमा केन्द्रित हुँदा पार्टीको गतिविधिमा ठप्प प्राय भएको देखिएको छ। ढकालले सरकारले सहभागिताप्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। केपी शर्मा ओली, पुष्पकमल दाहालसँग मिलेर सरकारमा जानु पनि सकारात्मक परिणाम नदिने आकलन गरेका छन्। आफ्ना मन्त्रीहरूलाई पनि जनभावना अनुसार चाहिँ काम गर्नका लागि नसकेको रुष्ट रहे पनि ढकालले सरकारलाई छोडिहाल्नु पनि जोड दिएका थिए। ओली र दाहालले चर्को आलोचना गर्नुपर्ने बताएका छन्, तर सभापति लामिछानेले सरकारमै रहनुपर्ने माथि दिए पनि यही बेला गठबन्धन भत्किएर सरकार छाड्ने अवस्थामा आइपुग्न लागेको छन्। बल्ल अब मुकुलले भने चाहिँ पार्टीले बाध्यताले चाहिँ सरकार छाड्नुपर्ने नियमित रूपमा चाहिँ परिस्थिति भनेको छन्, तर उनी पनि पार्टीबाट निकालिसकेका देखिएको छ। पार्टी महामन्त्री मुकुल ढकालले पार्टीको साधारण सदस्य मात्र रहने गरी कारवाही गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापति रबि लामिछानेको मुकुल क्लबबाट निस्किएको पूर्ण स्वतन्त्र भएको धारणा सार्वजनिक गरेका छन्। पार्टीले कारवाही गरे पनि लगत्तै मुकुलले पार्टीलाई पनि रवि क्लबबाट मुक्त गर्नका लागि सक्रिय रहने बताए थिए। त्यसको काउन्टरमा कार्कीले पनि लिएको छन्। मुकुल क्लबबाट निस्किएपछि पूर्ण रूपमा स्वतन्त्र हुने बाटोमा लाग्नु भएको बताइरहेको छ। सभापति ज्यू र उनले पार्टीको आन्तरिक जीवनमा महामन्त्रीसँग सभापति नतमस्तक हुनुको कारण खोज्दा नभेटिने गरेको भन्दै विधान अनुसार स्वतन्त्र भएर महामन्त्री काम गर्नका लागि दिनु र त्यसको स्वामित्व लिनु सही भए पनि महामन्त्रीप्रतिको असीमित र लगावले त्यस्तो मात्र नदेखिएको लेखेका छन्। सभापतिलाई सिक्रीमा बाँधिएको हत्ती जस्तो देखिन्थ्यो। पार्टीतिरको लागि त्यो सिक्री आज टुटेको छ, बन्द कोठाको चुकुल खुलेको छ, उनले सामाजिक सञ्जालमा लेखेको छन्। कार्कीको रास्वपाको सहभागी भएदेखि पनि मुकुलप्रतिको आलोचना रहने गरेको थिए। समानुपातिक संसदमा चयनको क्रममा उनी दीपक र बोहरामध्ये एकजना चयन हुनुपर्ने भन्दै उनले महिलाबाट चयन भएकोमा त्यही बेलामा असन्तुष्ट व्यक्त गर्दै मुकुलको निजी जीवनमाथि प्रहार गरेका थिए। मुकुलले पार्टीमा सभापति रबि लामिछानेलाई प्रतिवेदन बुझाएपछि बदलिएको आन्तरिक समीकरणमा उनी निरन्तर सामाजिक सञ्जालबाट मुकुललाई प्रहार गरिरहेका थिए। सरकारमा सहभागिता लगायतका विषयमा पनि समेत चाहिँ सामाजिक सञ्जालबाट पार्टीको निर्णयको विपक्षमा उभिने कार्कीको पार्टीबाट सभापति लामिछानेको दोहोरो नागरिकता र दोहोरो राहदानी पनि अनि सरकारी सहकारीको रकम अपचलनका बारेमा मौन देखिन गरेका देखिएको छ। घन्टी सुक्दै गयो। ओली प्रचण्डसँग सत्ताका लागि पनि सम्झौता गर्नुभन्दा 2084मा पहिले नै बालेनसँग मिल्नु ठिक हुन्छ उहाँले भन्नुभएको छ। महामन्त्रीको पक्षमा उभिनका लागि गणेश ढकालमाथि कारबाही नगर्ने दावी गरेको छ। रास्वपा महामन्त्री ढकालले भित्राएको हलचलमा जारी र अनुसन्धानको कारबाहीको लागि तयारीमा पार्टी समीक्षा प्रतिवेदनमा सार्वजनिक गरेको भन्दै रास्वपाले सोधेर महामन्त्रीलाई स्पष्ट गर्न आफूलाई कारबाही गर्नका लागि केन्द्रीय समितिको बैठकमा बोलाएपछि बैठकमा लाइभ गर्नका लागि रास्वपा महामन्त्रीको माग थियो। मागमा उपसभापति आरएल पनि महामन्त्रीले कारबाही नगर्ने पक्षमा रास्वपा महामन्त्री ढकालले मुखमा टेप टाँसेपछि सम्झाइएको रामकुमार झाँक्री जस्तै देखिएको थियो। रवि डिपी स्वर्णिम र आफू विरुद्ध खनिएपछि बैठकमा नसकिँदै छोडेर हिँडे पनि रास्वपाका महामन्त्री ढकाल रास्वपाभित्रका किन बढ्दैछन् रवि मुकुल भन्ने किसिमका प्रश्नहरू पनि उठिरहेको देख्न सक्नुहुनेछ।